म कुनै यो राजमार्गमा उभिराखेको छुइनँ। तपाईँले यो रोड सेफ्टी ब्यारियर अथवा रोड क्र्यास ब्यारियर देख्नु भएको छ। यो देख्दा तपाईँलाई लाग्ला कि म चाहिँ कुनै राजमार्गमा उभिराखेको छु भनेर। म चाहिँ यो चोभारको सुक्खा बन्दरगाहमा उभिराखेको छु। म आफू पनि मास्टर्स मैले चाहिँ ट्रान्सपोर्टेसन इन्जिनियरिङमा गरेँ जर्मनीबाट। धेरै लामो समयसम्म चाहिँ मैले चाहिँ यो सडक सुरक्षामा चाहिँ लेखिराखेको छु, यातायात व्यवस्थापनको बारे बोलिराखेको छु, केही हदसम्म काम गरी पनि राखेको छु। हाल म नेपाल सरकारको उद्योग वाणिज्य आपूर्ति मन्त्रालय अन्तर्गत इन्टरमोडल यातायात विकास समितिमा कार्यकारी निर्देशकको रूपमा काम गरिरहेको छु। सधैँ म सडक सुरक्षाको विषयमा कुरा गरिरहँदाखेरि म आफूले जानेको विषय जस्तै सबै चाहिँ हाम्रो सडकहरूमा चाहिँ सडक सुरक्षा बार अथवा रोड क्र्यास ब्यारियर राख्नुपर्छ भनेर म आफूले एडभोकेट गरिराखेको हुनाले म आफू कार्यकारी निर्देशक भएको यस संस्थामा चाहिँ मैले चाहिँ यो सुरक्षाको लागि रोड क्र्यास ब्यारियर अथवा सडक सुरक्षा बारको प्रयोग गरेको छु। यस्तो खालको चाहिँ बारमा अड्केर चाहिँ खोलामा चाहिँ गएर ठुलो दुर्घटना, ठुलो क्षति हुन नपाएको त हामीलाई क्लियर भयो। त्यही भएर आफू हामी जहाँ जहाँ छौँ, जुन जुन पोजिसनमा छौँ, जुन जुन क्यापेसिटीमा छौँ, हामीले बुझेको कुराहरू चाहिँ प्रयोग गर्नु पर्यो। म बोल्ने मात्र होइन, म आफूले चाहिँ यस्तो खालको सुरक्षा गर्नुपर्छ। जस्तो यहाँ पनि यो व्यापारसँग चाहिँ रिलेटेड चाहिँ ट्रकहरूको चाहिँ यहाँ पनि ओहोरदोहोर हुन्छ। त्यो हिसाबले जस्तो यहाँबाट तल हेऱ्यो भने खाल्टो छ, यहाँबाट त्यस्तो गाडी चाहिँ दुर्घटना भयो भने ठुलो क्षति हुन्छ। त्यही भएर म आफ्नो भएको निकायमा यसले चाहिँ सुरक्षा गर्छ भनेर मैले चाहिँ यो चाहिँ हालेको छु। यसरी सबैले आफआफ्नो क्षेत्रबाट सडक सुरक्षा, यातायात व्यवस्थापनको लागि आफूले बुझेको चाहिँ काम गर्ने हो भनेदेखि सडक सुरक्षा हुन्छ, यातायात व्यवस्थापन हुन्छ। एउटा यातायात व्यवस्थापन, सडक सुरक्षाले एउटा आर्थिक विकासको चाहिँ ढोका पनि खोल्छ। त्यतातिर हामीले चाहिँ ध्यान दिनुपर्छ। त्यही भएर हामी बोल्ने मात्र नगरौँ, आफूले बुझेको काम पनि गर्ने गरौँ। धन्यवाद।